What is more likely, that the laws of nature have been suspended in your favor and in a way that you approve, or that you've made a mistake?
And why should they take offence that I don't believe in their God or any other God? And I'd say to them, tell me the reasons why you don't believe in all the other gods, and that's the reason I don't believe in yours.
Reasons why there is no God.
Actually convinced people that there's an invisible man living in the sky who watches everything you do every minute of every day. And the invisible man has a special list of 10 things he does not want you to do.
God that our neighbors believe in is essentially an invisible person. He is a creator deity who created the universe to have a relationship with one species of primate.
युगौँ युगदेखि उब्जिरहेको एउटा प्रश्न हो, के ईश्वर हुनुहुन्छ? यस प्रश्नलाई बुद्धिजीवीहरूले गरे, मूर्खहरूले पनि गरे अनि गरिरहेका छन्। ईश्वरको अस्तित्वलाई चुनौती दिने सिद्धान्तवादीहरू जन्मे अनि सिद्धान्तहरू बनाए। धेरै मानिसहरू यस्ता सिद्धान्तहरूप्रति प्रभावित बने अनि बनिरहेका छन्। सायद हामीले भोगेका अनि हामीले अनुभूति गरेका ती जटिल अवस्थाहरू, दुःख वेदनाहरू, कष्ट र पीडाहरूबाट पनि उब्जिरहने एउटा प्रश्न हो, के ईश्वर परमेश्वर हुनुहुन्छ? ईश्वरको अस्तित्वलाई प्रश्न गर्ने कारण र आधारहरू हुन सक्छन्, तर ईश्वरको अस्तित्वलाई बुझ्ने र विश्वास गर्ने आधारहरू अनेकन छन्। यसर्थ आज म ईश्वरको अस्तित्वलाई बुझ्ने र विश्वास गर्ने आधारभूत कुराहरू प्रस्तुत गरिरहेको छु। ईश्वरको अस्तित्वलाई बुझ्ने पहिलो आधार हो सृष्टि। जब हामी सारा सृष्टिलाई हेर्छौँ र यसको सुन्दरता, प्रक्रिया, अद्भुततालाई निहाल्छौँ, यो कसरी आफै आफ सृजना सक्छ र? यहाँका खोला नालाहरू, नदी समुद्रहरू, यसमा पाइने जीवजन्तुहरू, पहाड पर्वतहरू, वन जङ्गल र यहाँ पाइने पशु प्राणी र पन्छीहरू साँच्चै कति सुन्दर, मनोहर, अद्भुत छन्। एउटा गीत त गीतकारले नरचेसम्म बनिँदैन भने, बाँसुरी त नफुकिन्जेलसम्म यसबाट कुनै धुन निस्कँदैन भने, यत्रो ठुलो विशाल ब्रह्माण्ड र सुन्दर सृष्टिहरू कसरी आफै आफ सृजना सक्छ र? के यी आधारहरूले सृष्टिकर्ताको अस्तित्वलाई स्वीकार्दैन र? ईश्वरको अस्तित्वलाई बुझ्ने दोस्रो आधार हो सृष्टिको प्रणाली, सिस्टम। जब हामी सम्पूर्ण ब्रह्माण्ड र सृष्टिको प्रणाली र सिस्टमलाई अध्ययन गर्छौँ, यो अद्भुत र आश्चर्यजनक छ। मानिसको ज्ञान, बुद्धि, समझ र तकनिकहरूभन्दा बाहिर छ। उदाहरणको रूपमा सौरमण्डलको प्रणालीलाई, सिस्टमलाई बुझौँ। सूर्य जो सारा जीवनको स्रोत हो, यो आफै पनि आकाशगङ्गा अर्थात् मिल्कवेमा ब्ल्याक होलदेखि प्राय 30 लाख किलोमिटरको दूरीमा रही परिक्रमा गर्छ भनी विज्ञानले बताउँदछ। हामी बसेको पृथ्वीको प्रणाली सिस्टमलाई बुझ्दा यो बिना सहारा शून्यतामा रही आफ्नै धुरीमा घुम्न 24 घन्टा अनि सूर्यको वरिपरि परिक्रमा गर्न 365 दिन लाग्छ, जसको कारण दिन र रात ऋतु परिवर्तन हुने गर्दछ। यसरी नै जुन पृथ्वीको वरिपरि घुम्नु अनि अन्य ग्रहहरू पनि आफ्नो सिस्टममा एक अर्काको बाधा नभनी घुमिरहनु के आश्चर्यजनक छैन र? वृष्टि प्रणाली सिस्टमलाई बुझ्दा खोला नाला नदी समुद्रको पानी सूर्यको प्रखर तापमा बाफ बनी वायुमण्डलमा गई बादलको रूपमा रहन्छ। अन्तरिक्षबाट झर्ने कैयौँ कणहरू र पृथ्वीका कैयौँ धुलोका कणहरू उडेर वायुमण्डलमा जान्छ अनि बादलमा भएको पानीसित सम्पर्कमा आउँदा हिउँ बन्दछ अनि बादलले आफ्नो आर्द्रता थामिराख्न सक्दैन अनि पृथ्वीतिर झर्न थाल्छ अनि पृथ्वीको अधिक तापक्रमको प्रभावमा पानीको थोपाहरूको रूपमा वर्षन्छ, जसलाई हामी वृष्टि भन्दछौँ। ती उद्भिद रुखपातहरूलाई निहालौँ, तिनीहरू जिउनको लागि तिनीहरूलाई पनि भोजनको आवश्यकता पर्छ, तर तिनीहरू स्वयंले आफ्नो लागि भोजन तयार पार्छन्। प्रकाश संश्लेषण विधिद्वारा उद्भिदले आफ्नो जराद्वारा पानी सोसी काण्डहरूद्वारा पातहरूमा पुर्याउँछन्। पातमा हुने क्लोरोफिल जसले पातहरूलाई हरियो राखिराख्ने काम गर्दछ, त्यसद्वारा सूर्यको किरणलाई सोच्दछ अनि पातहरूमा हुने सूक्ष्म छिद्रहरूले हावामा भएको कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन फ्याँक्छ तथा उद्भिदले पानी, सूर्यको किरण र कार्बन डाइअक्साइडद्वारा आफ्नो निम्ति भोजन ग्लुकोजको रूपमा तयारी पार्छ। हामी हाम्रो शरीरका सिस्टम प्रणालीलाई बुझ्दा जब हामीले कसरत एक्सर्साइज गर्छौँ वा कुनै परिश्रम गर्छौँ, हाम्रो शरीरबाट पसिना निस्कन्दछ। अनि विज्ञानले भन्दछ हाम्रो शरीरमा सूक्ष्म आँखाले देख्न नसकिने छिद्रहरू छन्, जसबाट शरीरभित्रका अचाहिँदो पानी पसिनाको रूपमा बाहिर निस्कन्दछ। तर जब हामी नुहाउँछौँ अर्थात् पानीले भिज्छौँ, तर त्यो शरीर बाहिरको पानी शरीरभित्र पस्दैन। कति अचम्म, पसिना चाहिँ बाहिर निस्कने तर शरीर पानीले भिज्दा चाहिँ पानीभित्र नपस्ने। कसले यस्तो प्रणाली सिस्टम बनाए? यी सबै प्रणालीहरू अनुसन्धान गरी प्रमाणित भएको छ, जसलाई हामी विज्ञान भन्छौँ। विज्ञानले ब्राह्मण अथवा बिग ब्याङ थ्योरीद्वारा विस्फोटन प्रक्रियाद्वारा सृष्टि भएको भनी भन्दछ। तर त्यो सुरुवातको विस्फोटक वस्तु कहाँबाट आयो, त्यसको उत्तर छैन। यसर्थ यस थ्योरीले पनि त्यो सुरुवातको विस्फोटक वस्तु बनाउने कुनै शक्ति, स्रोत, व्यक्तिको अस्तित्वलाई नै सङ्केत गर्दछ। वास्तवमा विज्ञानका अनुसन्धान र प्रमाणहरूले पनि सृष्टिकर्ताको अस्तित्वलाई नै सङ्केत दिइरहेको छ। त्यो सृष्टिकर्ता ईश्वर बाहेक अरू को हुन सक्छ र? ईश्वरको अस्तित्वलाई बुझ्ने तेस्रो आधार धर्मशास्त्र बाइबल। धर्मशास्त्र बाइबलले उत्पत्ति 1 र 2 अध्यायमा सारा ब्रह्माण्ड, सारा सृष्टिहरू परमेश्वरद्वारा तथा उहाँको वचनद्वारा सृजिएको भनी वर्णन गर्दछ। उहाँले जे भन्नुभयो त्यो हुन आए, उहाँ बिना कुनै थोक पनि सृजिएन। अब हामी मानव जातिलाई सबै प्राणीहरूभन्दा अलग र सर्वश्रेष्ठतामा बनाउनुभयो कि उहाँले हामीलाई उहाँकै स्वरूपमा बनाउनुभयो। भजन 19:1 भन्छ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्दछ र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्दछ। परमेश्वरको अस्तित्वलाई बुझ्ने चौथो आधार हो येशू ख्रीष्ट। कलस्सी 1:12 लेखिएको छ, येशू ख्रीष्ट अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। सुसमाचार यूहन्ना 12:45 ख्रीष्ट येशू स्वयंले भन्नुभयो, मलाई विश्वास गर्नेले मलाई होइन, मलाई पठाउने हुनेमाथि विश्वास गर्दछ। जसले मलाई देख्छ त्यसले मलाई पठाउनुहुने पितालाई अर्थात् परमेश्वरलाई देख्दछ। सुसमाचार यूहन्ना 10:30 भन्नुभयो, पिता र म एकै हौँ। यूहन्नाको सुसमाचारमा ख्रीष्टले उहाँ अनि पिताको सम्बन्धको बारेमा र पिता अनि उहाँको बीचको कार्य र योजनाको बारेमा धेरै कुराहरू गर्नुभएको छ। यसर्थ येशू ख्रीष्टको प्रकटीकरण नै परमेश्वर अर्थात् ईश्वरको अस्तित्वको प्रमाण हो। सायद धेरैजना अमेरिका, इङ्ल्यान्ड, जर्मन जस्ता देशहरूमा गएका छैनन्, तर पनि ती देशहरू छन् भनी विश्वास गर्छन्। किन? किनकि ती देशहरू पुगी आउनेहरू छन्, अर्थात् न्युजहरूले ती देशहरूको बारेमा बताउने गर्दछन् र विश्वास गर्छन् ती देशहरू छन्। त्यसरी नै ख्रीष्ट येशू स्वयं ईश्वरीय स्थानबाट अर्थात् उहाँ परमेश्वर भएर पनि हामी मानिसको उद्धारको निम्ति मानव पुत्रको रूपमा प्रकट हुनुभयो। यसर्थ उहाँको मानवीय प्रकटीकरण ईश्वर अर्थात् परमेश्वरको अस्तित्वको प्रमुख आधार हो। हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वर कहाँ आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भनी पक्का विश्वास गर्नु पर्दछ। यदि ईश्वरको अस्तित्वमा प्रश्न गर्छौ भने भजन सङ्ग्रह 14:1 भन्छ, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छैन। यसर्थ सारा ब्रह्माण्ड र सारा सृष्टिको प्रणालीहरूलाई बुझ्दा अनि धर्मशास्त्र बाइबल र ख्रीष्ट येशू स्वयंको साक्षीलाई निहाल्दा युगौँ युगौँदेखि उब्जिरहेको प्रश्न, के ईश्वर हुनुहुन्छ? यसको एउटै प्रत्युत्तर छ, ज्यू, ईश्वर हुनुहुन्छ।